अब यहाँ केही क्षणमा नै रिम्पोछे आउँदै हुनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि हामी चाहिँ यहाँ सबै उपस्थित भएर चाहिँ यहाँ गेटमा हामी स्वागतको लागि चाहिँ उभिएका छौँ। र यो काङ्ग्यो निङमा पयुल उगेन तेन्जिङ गुम्बा सन्दकपुर माबुमा रहेको गुम्बा हो। यहाँ चाहिँ अब स्वागत गर्नका लागि चाहिँ डोल्माको रूपमा स्वागत गरिन्छ र रिम्पोछे आउँदाखेरि हामी स्वागत गर्नका लागि यो डोल्माको रूपमा, होइन, अनि उहाँहरूकै साथमा चाहिँ अब खेन्पो, लोबेन, लामाहरू र जिन्दाहरूले चाहिँ गेटमा स्वागत गर्नका लागि हामी खदा लिएर चाहिँ हामी बसेका छौँ है। अब केही क्षणमा नै अब हाम्रो रिम्पोछे आउँदै हुनुहुन्छ र उहाँको साथमा हामी अनि उहाँलाई यो खदा अर्पण गर्नेछौँ र अनि हामी आशीर्वाद लिने काम गर्नेछौँ। अहिले यतिखेर चाहिँ हामी रिम्पोछे कतिखेर आउनुहुन्छ भनेर चाहिँ हामी बाटो हेरिरहेछौँ, कुरिरहेछौँ र हामीलाई एकदमै धेरै आतुर पनि छ, होइन। अब रिम्पोछे आइसक्नु भएपछि अनि हामी आशीर्वाद लिने काम गर्नेछौँ। र अहिले यतिखेर चाहिँ हामी सबैजना एकदमै लाइनबद्ध तरिकाले एकदम शान्त भएर हामी यहाँ बसिरहेको छौँ। लाइन भने चाहिँ एकदमै धेरै लामो छ, होइन। अब धेरैजना हुनुहुन्छ, सबैजना आउनुभएको छ, होइन। अब यहाँ केही चाहिँ न्युने कार्यक्रममा सहभागी पनि हुनुहुन्छ भने केही चाहिँ वरिपरिका छरछिमेकी इष्टमित्रहरू हुनुहुन्छ, जिन्दाहरू हुनुहुन्छ, उहाँहरू पनि।
अहिले चाहिँ यतिखेर रिम्पोछे आउन लागेको छ। अनि त्यही भएर स्वागतको लागि चाहिँ सबैजना बसिरहनु भएको छ। यहाँनिर यही बाटो भएर चाहिँ गुम्बा गेट हुँदै प्रवेश गर्नुहुन्छ रिम्पोछे। अनि त्यही भइसकेपछि चाहिँ यहाँ चाहिँ लामा अनि जिन्दाहरूदेखि लिएर सबैजना चाहिँ यहाँ स्वागत गर्नको निम्ति चाहिँ बसिरहनु भएको छ। अब केही क्षणमै आउनेछ।
ल, अब हामी देख्न सक्छौँ गेटमा रिम्पोछे आइसक्नु भएको छ है। गाडीबाट भर्खर ओर्लिँदै हुनुहुन्छ भने अब यहाँ हामी एकदमै स्वागत गर्नका लागि चाहिँ हामी अघि बढिसकेका छौँ। ल साथीहरू, ल हेर्नुहोस् है त।
ल, रिम्पोछे आइसक्नु भएको छ। उहाँलाई चाहिँ एकदम स्वागतको निम्ति खेन्पोद्वारा स्वागत गर्दै हुनुहुन्छ।
मेरो हो, मेरो पो छ रहेछ। हुन्छ, thank you.
अब रिम्पोछेलाई पालै पालो गरेर चाहिँ खदा अर्पण गरिन्छ र उहाँबाट चाहिँ आशीर्वाद लिने काम गरिन्छ।
भित्र चाहिँ अब अहिले चाहिँ रिम्पोछे आइसक्नु भएको छ र सबैजना दर्शनार्थीहरू चाहिँ सबैजनाले चाहिँ खदा अर्पण गर्नका लागि र आशीर्वाद लिनका लागि चाहिँ भित्र जाने क्रम जारी छ। अब यतिखेर चाहिँ हामी गुम्बाभित्र पसिसकेका छौँ र रिम्पोछे पनि गुम्बाभित्र पसिसक्नु भएको छ र अब हामी पालै पालो गरेर चाहिँ यहाँ खदा गर्नेछौँ। सबैजना रेडी हुनुभएको छ। लामाहरूले पनि आशीर्वाद लिइसक्नु भएको छ। लिने क्रम जारी छ।
ཁྱད་པར་ཅན་དེ་ལ། དེ་ལ་དེ་ནི་ཕ་རོལ་དུག་ལྔ་རང་གྲོལ་གྱི་དཀྱིལ་འཁོར་ཞལ་ཕྱེ་དེའི་དྲུང་དུ་ཉེ་གནས་དཀར་པོ། ཕར་ཉེ་གནས་ཡན་ལག་བརྒྱད་ཅུ་སྡོམ་པ་བླངས་ནས་བསྙེན་གནས་སྡོམ་པ་སྲུང་བ་འདི་ཧ་ལས་པའི་ཡག་པོ་རེད། དེ་འདྲ་བྱས་ནས་དཔེ་རྩ་ཆེན་པོ་རེད་ད།
ल, रिम्पोछेले धर्म भनेको के हो, धर्म गर्नका लागि के के गर्नुपर्छ र धर्म गरिसकेपछि विभिन्न नियमहरू पालना कसरी गर्नुपर्छ भनेर सर्वप्रथम पहिला त गुम्बाको लामा गुरुहरूलाई दर्शाउनु भयो। साथै अनि हामी जिन्दाहरूलाई पनि हामीलाई धर्मको बारेमा एकदम राम्रोसँग चाहिँ उहाँले प्रस्ट्याइदिनु भयो, होइन? उहाँले आशीर्वाद दिनु भइसके पश्चात उहाँको केही क्षण अनि प्रवचनको कार्यक्रम थियो। त्यो प्रवचनमा अनि हामीलाई एकदमै चाहिँ यस्तो गर्नुपर्छ, यो यो काम गर्नु हुँदैन भन्ने कुराहरूको हामीलाई निर्देशन गर्नुभएको थियो। त्यसपछि रिम्पोछे आफैले लासेममा अगाडि आउनु भएर उहाँले आफ्नै किसिमले पूजापाठ गरिसकेपछि अनि उहाँ रिम्पोछे गुम्बाबाट बाहिरिनुहुन्छ।
रिम्पोछे भन्नुहुन्छ, "आउनुहोस्, मसँगै भोजन गर्नुपर्छ अब सबैजना।" अनि यहाँ लामा, जिन्दा सबैजना वरिपरि बस्नुहोस् अनि मसँगै भोजन गर्नुपर्छ भनेर उहाँको आज्ञा अनुसार लामा गुरुहरू, खेन्पो, लोबेन, लामालाहरू सबैजना बसेर चाहिँ अनि हामी भोजन गर्न सुरु गऱ्यौँ।
ང་ཚོ་ཁ་ལག་མང་པོ། དང་པོ་ང་ཚོ་བ་བ་བ་ཡོད་ས་ཡིན་སྲིད། ཡང་ཁོ་ཚོ་དེ་རྒྱ་གར་དེ་ཚོ་ཁ་ལག་མང་པོ་བཟོས་འདུག་ས་ཕི་རི་ལ་ས་ལ་ཁོ་ཚོ་བྱེད་དགོས་ཡང་དེ་ལ་ས།
आजको हाम्रो रिम्पोछेसँगको भेटघाट अनि हाम्रो आशीर्वाद अनि खानपिन हामी सबै एकसाथमा बसेर खायौँ भने एकदमै चाहिँ राम्रो भयो, होइन? दिनहरू पनि एकदम सफा, राम्रो भएको देखिन्छ र सबैजना अब लाइनबद्ध भएर चाहिँ हामी खानेकुरा खाँदैछौँ र त्यसपछि अनि हामी चाहिँ यो सबैलाई घर घरमा लानुको लागि छोक यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ र सबैजनाले छोक लिएर अनि त्यसपछि चाहिँ हामी सबैजना फेरि घर घरतर्फ लाग्नेछौँ।
अटोमा आएन हामी त। अटोमै। अटो त जतिखेर बोलाए नि।
यता माथिकोले पनि हेरौँ है।
ल, हाम्रो पनि। म चाहिँ
भन्दा राम्रो आइयो। अब चाहिँ लगभग लगभग हामी रिम्पोछेसँग बस्ने कार्यक्रमहरू हामीले सकिसकेका छौँ र अब हामी पनि घर घर जानेछौँ भने रिम्पोछे पनि अर्को गुम्बातर्फ जानुहुनेछ। र त्यसपछि अब हामी सबैजना छो सबैजनाले लिएर चाहिँ अनि हामी अब घर फर्किने भन्दै अब आज हामी यो भिडियोमा पनि समाप्त गर्न चाहन्छौँ। र कुमार लामा भ्लगलाई सबैजनाले सब्सक्राइब गरेर, कमेन्ट, लाइक गरेर सहयोग गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। र त्यस्तै गरेर अब फेरि पनि हामी अर्को दिन अर्को कार्यक्रमहरूतिर भेटौँला भन्दै अब आजको यो दिन सबैको शुभ रहोस् र सबैजना हाँसी खुसी होस् भन्दै अब म मेरो कुमार लामा भ्लग पनि यहीँ समाप्त गर्न चाहन्छु साथीहरू। ल हस् त, बाई बाई, नमस्ते।